आज नेपालले एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। साथमा ओपनर कुशल भुर्तेलले पनि 47 रन मार्नुभयो। उहाँको 50 चाहिँ मिस भयो, नत्र एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो र साथै टाइगरको पनि कमब्याक भयो ब्याटिङमा। एकदमै राम्रो र विशिष्ट खेलाडीको रूपमा सबैभन्दा महत्त्वपूर्ण पारी खेलेका छन्। 75 रन लगाउनु भएको थियो, त्यो पनि 67 बलमा। एकदमै राम्रो र एकदमै राम्रो स्ट्राइक रेटको साथ खेल्नु भइरहेको थियो। लाग्यो कि त्यही नै म्याच विनिङ पारी भइहाल्छ। आज त हामीले एक्सेप्ट गरेको थियो 150 पनि रन लगाउनुहुन्छ सिङ्गो, तर एकदमै राम्रो पर्फर्मेन्सको साथ अगाडि बढ्नु भइरहेको थियो। साथमा लास्टमा र एकदमै राम्रो पर्फर्मेन्स आएर करण केसरीले दिनुभयो। 49 रनमा आउट भयो, जहाँ कि नेपाली फ्यान्सहरूको मन पनि दुखियो। एक रनले 50बाट चुक्नुभयो, जुन एकदमै महत्त्वपूर्ण पारी रहेको छ। सबैभन्दा महत्त्वपूर्ण पारी खेलेको थियो। लास्टमा आएर राम्रो फिनिस दिनुभयो। जय नेपाल। र एउटा कुरा अझ हामी भन्न चाहन्छौँ, जसको बावजुद नेपालले 271 रन लगाउन सक्यो। एकदमै महत्त्वपूर्ण पारी खेल्नुभयो नेपालका ब्याट्सम्यानहरूले। तर जब बारी आयो बौलिङको तर्फबाट, बौलिङमा नै गुलसन झाले पहिलो विकेट निकाल्नुभयो, जुन धेरै जरुरी थियो, अत्यन्त जरुरी थियो। सफा राम्रो र एकदमै सेट ब्याट्सम्यानलाई आउट गर्नुभयो। साथमा जब पारी सेट भएको थियो त्यो बेला नै 12 ओभरमा सन्दिप लामिछाने आउनुभयो। पहिला ओभरमा पहिला विकेट र 1 रन दिनुभयो, पुरै ओभर बिट गयो। एकदमै राम्रो र महत्त्वपूर्ण खेलाडी सन्दिप लामिछाने हुन्। एउटा सिङ्गो खेलाडी जसले यो पुरा श्रृङ्खलालाई नै जिताउन सक्ने सामर्थ्य रहेको खेलाडी सन्दिप लामिछाने हो। साथै कम्युनिकेटरले पनि भनेको हो कि हजुरले एकदमै राम्रो चाहिँ बेस्ट बलर हो नेपालको, एकदमै राम्रो र एकदमै शानदार बल्लेबाजी र बौलिङ पनि राम्रो दिनुभयो। उनले 3वटा विकेट चटकाए, त्यो पनि जरुरी भएको बेलामा। 43 ओभरमा जुन विकेट लिनुभयो धेरै महत्त्वपूर्ण विकेट थियो। साथै एउटा बलरले कति मेहनत गर्छन्, दुईवटा क्याच मिस भयो, 3वटा विकेट जुन सन्दिप लामिछानेले चट्काउनु भएको थियो, अझै दुईवटा विकेट चट्काउनुहुन्थ्यो त 7वटा विकेट गिरिसकेको थियो युएसएको र 7 र 2 9वटा विकेट गिरेको थियो। पहिलो क्याच गुलसन झाले छोड्नुभयो र दोस्रो क्याच दिपेन्द्र सिंह एरी, साथै क्याच पनि मिस भयो दिपेन्द्र सिंहको र त्यो बल बाउन्ड्री पनि गयो। एकदमै हातमा आएको गेन्दहरूले समात्न नसकेको थियो। एकदमै खराब फिल्डिङमा प्रदर्शन गर्यो नेपाली फिल्डरहरूले, जबकि एकदमै महत्त्वपूर्ण पारी थियो यो नेपालको लागि, त्यो पनि हार्यो नेपालले। यति राम्रो पर्फर्मेन्स गरेको थियो हाम्रो नेपाली खेलाडीहरूले, तर अन्तमा आएर त्यो खेल बिग्रियो, जसको बावजुद युएसएले यो म्याच जित्यो। शानदार बल्लेबाजी र बौलिङ पनि एकदमै राम्रो र खतरा गरेको थियो हाम्रो नेपाली खेलाडीहरूले, तर मिस भयो, जसको बावजुद सायद अब हामीले विश्वकपमा जान छनौटमा पर्ने छैनौँ ओडिआईमा, किनभने अबको म्याच धेरै गाह्रो र इम्पोर्टेन्ट हुनेछन्। नेपालले लगातार 3वटा म्याच अब हारिसक्यो, अब लास्टमा अझ एउटा म्याच बाँकी छ। एउटा म्याच जितेर के हुन्छन् यो श्रृङ्खलामा, जबकि अन्त्य 3वटा म्याच हारिसकेको छ नेपालले लगातार। र बिचको जुन ब्याट्सम्यानहरू अलिकति जुन खराब प्रदर्शन गरिरहेछन् त्यसलाई हटाएर अनिल शाहलाई ल्याउन सकिन्छन्, मात्र उहाँसँग फिल्डिङ गराएर हुँदैनन्। उहाँलाई ब्याटिङको मौका एकचोटि दिएर त हेरोस्, खेलाडीले कति राम्रो र प्रतिभाशाली खेलाडी हो, एकै पारीमा हेराइदिन्छन् र महत्त्वपूर्ण पारी खेल्नेछन्। साथै उहाँ चाहिँ मात्र फिल्डमा आएर हुँदैनन्, उहाँ एकदमै राम्रो ब्याट्सम्यान हुन्। उनले कुनै पनि नम्बरमा फरक पर्दैन, खेलाडी राम्रो भयो भने, ओपनर हो भने के भइहाल्छ, लास्टमा आएर खेलायो भने केही फरक पर्दैनन्। राम्रो र एकदमै महत्त्वपूर्ण पारी खेल्नुभयो, धेरै राम्रो नेपालले खेल्यो र म्याच बराबरी भयो, अलि इन्ट्रेस्टिङ म्याच भयो के म्याचमा धेरै रोमाञ्च थियो, एकदमै खतरा म्याच खेल्यो नेपालले। आजको लागि यति नै, जय नेपाल।